विगत लामो समयदेखि देशका केही ठूला योजनाको निर्माण कार्य निकै सुस्त गतिमा भइरहेको छ। काम सुस्त गतिमा हुँदा योजनाको लागत मात्रै होइन, समय पनि त्यत्तिकै बढी लाग्न थालेको छ। गौरवका योजनाहरूमा भ्रष्टाचार, अनियमितता पनि त्यत्तिकै बढ्दो छ। यस्ता योजना आफ्ना नजिकका मान्छेलाई ठेक्का दिने जस्ता कार्य मन्त्री स्तरबाटै भइरहेका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले यस्ता योजनालाई पर्याप्त बजेट विनियोजन गरेर समयमै सम्पन्न गर्ने गरी देशको गौरव उच्च राख्न जरुरी छ। नमस्कार, यो न्युज यार्ड टुडे, म हेमराज भट्ट। सांसद विकास कोषका नाममा चर्चित स्थानीय विकास साझेदार कार्यक्रमका विषयमा संसदभित्र र बाहिर लामो समय बहस भयो। पछि यसको औचित्यमाथि नै जनस्तरबाटै दबाव बढेपछि सरकारले यो कार्यक्रमलाई खारेज नै गरिदियो। 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले स्थानीय पूर्वाधार साझेदार कार्यक्रमका नाममा सांसदहरूलाई निर्वाचन क्षेत्रमा योजना छनौट गर्न पाउने कार्यक्रम राखेको थियो। फेरि कंग्रेसका सांसदहरूले संसद विकास कोष ब्युत्याउनका लागि माग गरेका छन्। सांसद विकास कोषका नामले चर्चित स्थानीय विकास साझेदारी कार्यक्रमका विषयमा संसदभित्र र बाहिर लामो समय बहस भयो। पछि यसको औचित्यमाथि नै जनस्तरबाटै दबाव बढेपछि सरकारले यो कार्यक्रम खारेज नै गरिदियो। 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमका नाममा सांसदहरूले निर्वाचन क्षेत्रमा योजना छनौट गर्न पाउने गरी कार्यक्रम राखेको थियो। तर पछि बजेटको दुरुपयोग भएको तथा स्रोतको अभावको कारण देखाउँदै आर्थिक वर्ष 2078-79 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले यो कोष खारेज गरेका थिए। सांसद विकास कोष मार्फत सांसदहरूले आफू खुसी खर्च गर्न पाउने गरी सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा आयोजना छनौटका लागि रकम विनियोजन गर्दै आएको थियो। तर बजेटको दुरुपयोग भएको तथ्य महालेखा परीक्षकको कार्यालयले निकालेको बेरुजुमा देखिएपछि कोष नै खारेज हुँदा सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने रकम पाउनै छोडे। सांसद विकास कोषबाट निर्वाचन क्षेत्रको विकास गर्ने भनेर पैसा लैजाने, तर बिना एस्टिमेट खर्च गर्ने र आफू खुसी उपभोक्ता समिति गठन गरेर काम सम्पन्न नगरी बिल बनाउने अवस्थामा समस्या सिर्जना भएको भन्दै व्यापक आलोचनाका बीच खारेज भएको सांसद विकास कोष फेरि ल्याउनु पर्ने आवाज उठ्न थालेको छ। यसको औचित्य नै नभएको निष्कर्षसहित सरकारले 2 वर्ष अगाडि खारेज गरेको सांसद विकास कोषलाई आगामी बजेट मार्फत फेरि ब्युत्याउन भन्दै सांसदहरूले लबिङ गर्न थालेका छन्। कोष खारेज हुनु अघि 2076-77 मा संघीय संसदका प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोडका दरले बजेट विनियोजन गरिएको थियो। यो बीचमा कतिपय सांसदहरू र अर्थविदले विरोध गरे पनि सरकारले यसलाई पुनः आर्थिक वर्ष 2077-78 मा पनि निरन्तरता दिएको थियो। तर त्यसबेला बजेट घट्यो। त्यो बेला सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड बजेट छुट्याएको थियो। आगामी बजेट मार्फत सांसद विकास कोष बेउत्याउनका लागि खास गरी सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसकी सांसदहरूले लबिङ बढाएका छन्। तर यस विषयमा अन्य दलका सांसदहरूको मिश्रित धारणा आउन थालेको छ। सत्तारूढ प्रमुख दलकै सांसदहरूले बढी लबिङ गर्दा अर्थमन्त्री प्रकाश शरण महत त्यतिबेला दबावमा परेका छन्। यदि यो फेरि ब्युतिएमा बजेट प्रत्यक्ष र समानुपातिक सांसद दुवैलाई दिनुपर्ने हुन्छ। समानुपातिक सांसदहरूले समेत सांसद विकास कोष ब्युत्याउन माग गर्न थालेका छन्। बजेट ल्याउने तयारीमा रहेको सरकारले अर्थतन्त्रमा देखिएको समस्यालाई कसरी समाधान गर्छ भन्ने चासो बढिरहेका बेला खारेज भएको कोष ब्युत्याउन नहुने अर्थविदहरू बताउँदछन्। सांसदहरूले सांसद विकास कोष ब्युत्याउने कुरा उठाइरहँदा पूर्व अर्थमन्त्रीले भने मुलुक अहिले आर्थिक संकटमा गुज्रिरहेकाले आगामी बजेटमा चालु खर्चलाई नै कटौती गर्नुपर्ने बताउन थालेका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले आगामी बजेटमा चालु खर्च कटौती गर्नुको विकल्प नभएको बताएका हुन्। उनले अहिले राजनैतिक दलहरूले एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदा लगाउँदै अर्थतन्त्रको सिंगो जहाज खतरामा पर्ने अवस्था देखिएको बताएका छन्। पूर्व अर्थमन्त्री पाण्डेले सरकारसँग वित्त नीतिको ठाउँ छैन, सबै राष्ट्र बैंकले मौद्रिक नीतिमा गर्नुपर्छ भन्नु अनुचित र व्यवहारिक नभएको भन्दै मुलुकको समग्र अर्थतन्त्रको जिम्मेवारी राष्ट्र बैंकको नभएर सरकार र अर्थमन्त्रीको भएको बताएका छन्। अर्थमन्त्री पाण्डेले आफूलाई अप्ठ्यारो पर्यो, अप्ठ्यारोमा राष्ट्र बैंकको जिम्मेवारी हो भनेर भाग्न नमिल्ने बताएका छन्।
राष्ट्र बैंकले चाहिँ अलिकति लिबरल भइदिनु पर्यो र मलाई सहयोग गरिदिनु पर्यो, मेरो त स्पेस पुरै बाँधिया छ, हात बाँधिया छ, यो बचाउने चाहिँ अहिले चाहिँ गभर्नरले हो भन्ने टाइपको टिप्पणी उहाँको मैले सुने। जुन कुरा म सैद्धान्तिक रूपले पनि गलत हो, व्यावहारिक रूपले पनि गलत ठान्छु। किनभने इकोनोमीको ओभरअल नेता चाहिँ अर्थमन्त्री हो र सरकार हो, राष्ट्र बैंक होइन। जस्तो मान्नुहोस्, खर्च बढाएर जसले पुँजीगत खर्च बढाएर रोजगारी र अरू जो चाहिँ ग्रोथ र अरू कुराको स्पेस क्रिएट गर्न सक्छ त्यो गभर्नरले सक्दैन।
होला उसको साइडमा उसले लोन दिन सक्ला, अरू केही कुरा गर्न सक्ला, अरू चिज गर्न सक्ला, तर इकोनोमी क्रिएट गर्ने जो स्पेस हुन्छ त्यो स्पेस चाहिँ बढी भनेको अर्थमन्त्रीकै हातमा हुन्छ अथवा अर्थतन्त्रको मुख्य कमान्डर चाहिँ सरकार हो, अर्थमन्त्री हो। त्यसलाई अर्को कसैलाई जिम्मा लाएर म चाहिँ अप्ठ्यारोमा छु तैँले गर्दे भन्ने जो खालको चिज छ त्यहीँबाट नै यहाँनिर समस्या छ भन्ने मैले चाहिँ मेरो विश्लेषण छ।
सरकारमा सहभागी दलका सांसदहरू नै यसअघि खारेज गरिएको उक्त कोष पुनः बिउताउन माग गरेपछि यसमा अन्य दलका सांसदहरूले भने विरोध गर्न थालेका छन्। पछिल्लो दशकमा सबैभन्दा बढी आलोचित र विवादित बनेको विषय सांसद विकास कोष बिउत्याउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विमति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले 2 वर्षअघि खारेज भएको सांसद विकास कोष बिउत्याउने विषयमा आफ्नो पार्टी विपक्षीमा रहेको बताएका हुन्। सांसदहरूले अहिलेका ओडाका जनप्रतिनिधिदेखि नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिले बजेट चलाइरहँदा आफूहरूलाई जनतामा जान र सांसद भएको अनुभूति दिलाउन कोषको माग गरिरहँदा संविधानविदहरूले भने देश संघीयतामा जानु अघि स्थानीय स्तरमा जनप्रतिनिधि नभएको अवस्थामा यो कोष मार्फत सांसदले काम गर्नु ठिक भए पनि अहिले भने यसको औचित्य नभएको बताउन थालेका छन्। यसरी सांसद विकास कोषका नाममा प्रत्येक सांसदलाई बजेट छुट्याउनु भनेको भ्रष्टाचारलाई झन प्रश्रय दिनु रहेको जानकारहरू बताउँदछन्। प्रतिनिधि सभामा बिहिबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन भयो, जसमा 25 जना सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष रूपमा प्रश्न गरे र प्रचण्डले ती प्रश्नका जवाब दिए। सांसदले नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर घटना, लिम्पियाधुराको नेपाली भूमि फिर्ता, माओवादी लडाकुका नाममा भएको भनिएको भ्रष्टाचार लगायतका विषयमा प्रश्नहरू तेर्साएका थिए।
प्रतिनिधि सभामा बिहिबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन भयो, जसमा 25 जना सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष प्रश्न गरे र प्रचण्डले जवाब दिए। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर घटना, लिम्पियाधुराको नेपाली भूमि फिर्ता, माओवादी लडकुका नाममा भएको भनिएको भ्रष्टाचार लगायतका विषयमा प्रश्न गरेका थिए। त्यस्तै शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा समेत प्रधानमन्त्रीलाई सांसदहरूले प्रश्न सोधेका थिए। 4 मङ्सिरमा सम्पन्न आम चुनावपछि बनेको प्रतिनिधि सभामा बिहिबार पहिलोपटक प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गरिएको हो। प्रतिनिधि सभा नियमावली 2079 अनुसार अब प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुनेछ। बिहिबारको प्रतिनिधि सभामा विशेष गरी माओवादी लडाकु अर्थात् क्यान्टोनमेन्ट काण्डका सवालमा धेरै प्रश्न उठेका थिए। यस सम्बन्धी प्रश्नमा प्रधानमन्त्री प्रचण्डले पनि ढुक्कका साथ जवाब दिएका छन्। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। उनले गरेको प्रश्न थियो, पूर्व लडाकुको नाममा त्यतिखेर अर्बौं रुपैयाँ राज्यकोषबाट खर्च भएको थियो, तर ती 8460 जना को हुन्, कहाँ छन्, नाम के हो, त्यसको कहीँ कतै पनि रेकर्ड छैन। स्वयं प्रधानमन्त्रीज्यूको 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा पनि प्रधानमन्त्रीले भन्नुभएको छ हामीसँग 7 देखि 8 हजार लडाकु हो, तर हामीले 35,000 बनायौँ, बाँकी के बनायौँ भन्नुभएको छ। साथै प्रधानमन्त्रीलाई भन्न चाहन्छु 8460 लडाकुको नाममा विगतमा राज्यकोषबाट अर्बौं रुपैयाँ भ्रष्टाचार भयो भन्ने छ। आज तपाईँलाई छ यो आरोप। यो आरोप अन्त्य गर्नका लागि संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ भनेर शाहीले प्रश्न गरेका थिए।
र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, हाम्रो पार्टीको तर्फबाट प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8460 जना पूर्व लडाकु, पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्यकोषबाट गएको छ, तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7 देखि 8 हजारमा जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ।
यो प्रश्नमा प्रधानमन्त्रीले लामै जवाब दिएका छन्। उनले भनेका छन्, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा आरोपका निम्ति मात्रै आरोप भएको हो, किनकि त्यतिबेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भएपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम, त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, कोले लिए भन्ने कुरा सबै रेकर्ड रहेको कुरा माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु। प्रचण्डले अगाडि थपे, त्यतिबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले समेत रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जतिबेला विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकु राखेर देशलाई शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यको तर्फबाट दिइएको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने हामीले दलको घोषणापत्रमा 2048 सालदेखि नै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दामा छानबिन गर्नुपर्छ भनेका छौँ। हामी सबै राजनीतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा युग सुरु गर्न सकिन्छ। क्यान्टोनमेन्टको कुरा कपोकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीको आधारमा छानबिन गरेर दोषी ठहरिए आफै जेल जान पनि तयार रहेको प्रचण्डले संसदमै बताएका छन्।
पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको सरी रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आएपछि अन्य भ्रष्टाचारका काण्डहरू पनि चर्चामा आएका छन्। यसै क्रममा चर्चामा आएको अर्को काण्ड हो क्यान्टोनमेन्ट। तत्कालीन माओवादी लडाकु शिविरमा भएको घोटाला नै क्यान्टोनमेन्ट काण्ड हो, जसको आरोप प्रधानमन्त्री प्रचण्डसँगै अन्य माओवादी केन्द्रका नेतालाई लाग्दै आएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरण यति बेला सतहमा आएको भ्रष्टाचारको सबैभन्दा ठूलो काण्ड हो। यसका गिरोहका नाइकेदेखि हाई प्रोफाइलकै नेता तथा कर्मचारीहरू प्रहरीको नियन्त्रणमा परेका छन्। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रलोभन देखाएर ठगी भएको भन्दै पीडितहरूले दुई पटकसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा नै हाले। सरकारी ओहदामा बसेका व्यक्तिहरू नै ठगी गरेको दावी गर्दै हालिएको उजुरीमा अख्तियारले अनुसन्धान गरेर टुङ्गोमा पुर्याउनुको साटो उल्टै तामेलीमा राख्यो।
नक्कली भुटानी शरणार्थी प्रकरण अहिले सतहमा आएको भ्रष्टाचारको काण्ड हो। यसमा गिरोहका नाइकीदेखि हाई प्रोफाइल नेता तथा कर्मचारीहरू प्रहरी नियन्त्रणमा छन्। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रलोभन देखाएर ठगी भएको भन्दै पीडितहरूले दुई पटकसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हाले। सरकारी ओहदामा बसेका व्यक्तिले नै ठगी गरेको दावी गर्दै हालिएको उजुरी अख्तियारले अनुसन्धान गरेर टुङ्गोमा पुगाउनुको साटो तामेलीमा राख्यो। अख्तियारबाट न्याय पाउने आश नदेखेपछि पीडितहरू प्रहरीमा पुगे। उजुरी परेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले तत्कालै तदारुकता देखायो। हालका आइजी बसन्त बहादुर कुँवर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएका बेला प्रहरीले आरोपी मध्येका सानु भण्डारी र सन्देश शर्मालाई पक्राउ गर्यो। त्यतिबेला गृह मन्त्रालयको कमान्ड सम्हालिरहेका थिए बालकृष्ण खाँड। सचिवमा उनैले शिक्षाबाट सरुवा गराएर ल्याएका टेकनारायण पाण्डे थिए। अहिले यी दुवै खाँड र पाण्डे प्रहरी हिरासतमा छन्। उनीहरूकै दबावमा भण्डारी र शर्मा छुटेका थिए। अख्तियारले उजुरी दुई दुई पटक तामेलीमा राख्नु र पक्राउ परेका आरोपित समेत तत्कालै छुट्नुले कारवाही प्रक्रिया अघि बढ्नेमा पीडित आशंकित थिए। एसएसपी कुँवर डीआईजीमा बढुवा भए लगत्तै गत असार 22 गते अपराध अनुसन्धान कार्यालयको जिम्मेवारी एसएसपी हालका डीआईजी जनकराज भट्टराईले पाए। काङ्ग्रेसकै जोडबलमा अपराध अनुसन्धान कार्यालयका प्रमुख बनेका भट्टराईले आफ्नो पालामा भुटानी शरणार्थी प्रकरणको फाइल नै पल्टाएनन्। एसएसपी भट्टराईको 6 महिनामै गत पुस 28 गते सरुवा भयो। त्यसपछि अपराध अनुसन्धान कार्यालयको जिम्मा एसएसपी मनोज केसीले पाए। जब केसीको अपराध अनुसन्धान कार्यालयमा सरुवा भयो त्यसपछि अनुसन्धानले गति लियो। केसीले चार्ज बुझेपछि आफूभन्दा पहिलाका हाकिम हालका आइजिपी बसन्त बहादुर कुँवरसँग अपराध अनुसन्धान कार्यालय तथा त्यहाँका घटनासँग ब्रिफिङ लिए। चैत 10 गते सरकारले कुँवरलाई आइजिपीमा बढुवा गर्ने निर्णय गर्यो। भोलिपल्ट प्रहरी हेडक्वार्टरको चौरमा कुँवर र केसीबीच भेटघाट भएको थियो। एसएसपी केसीले कुँवरलाई सुनाए, भुटानी शरणार्थी प्रकरणमा केही मान्छे लोकेट भएका छन्, 1-2 दिनमै आउलान् सर। आइजिपी कुँवरले भनेका थिए, गो अहेड। संयोग यस्तो भयो, चैत 12 गते कुँवरले आइजिपीको फुली लगाउँदै गर्दा एसएसपी केसीको टोलीले भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गर्यो। त्यो बेला ललितपुरका 50 वर्षीय सानु भण्डारी, मोरङका 49 वर्षीय केशव प्रसाद दुलाल र पाँचथरका 45 वर्षीय टङ्क कुमार गुरुङ पक्राउ परेका थिए। यिनै 3 जना पक्राउबाट सुरुवात भएको रूपले अहिले आइपुग्दा हाई प्रोफाइल व्यक्तिसहित 15 जना पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज सहितका केही व्यक्ति अझै फरार छन्। चैत 12 गते 3 आरोपी पक्राउ पर्दा प्रहरीले 81 जना पीडितले जाहेरी दिएको र उनीहरूबाट 13 करोड 63 लाख रुपैयाँ ठगी गरेको उल्लेख गरेको थियो। 3 जना पक्राउ परेको 3 दिनपछि चैत 15 गते मोरङको पथरी शेरचन नगरपालिका 10 का पूर्व वडाध्यक्ष सागर राईलाई अपराध अनुसन्धान कार्यालयले पक्राउ गर्यो। उनी पक्राउ परेपछि यो प्रकरणमा थप 50 जना पीडितहरू थपिएको र उनीहरूबाट 3 करोड 24 लाख रुपैयाँ ठगी भएको भन्दै दुईवटा छुट्टा छुट्टै उजुरी परेको अपराध अनुसन्धान कार्यालयले जनाएको थियो। उनलाई पनि अनुसन्धानका लागि परिसर टेकु पठाइयो। त्यसपछि मात्रै यो प्रकरणमा हाई प्रोफाइलका नेता तथा कर्मचारीको नाम जोडिएको हो। पक्राउ परेका आरोपीको बयानका आधारमा नेता तथा कर्मचारीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। अख्तियारले नै सामसुम पार्न खोजेको यो प्रकरण अहिले सतहमा आएको छ। यो प्रकरणमा जोडिएका अधिकांश आरोपितहरू प्रहरीको फन्दामा परेका छन्।
शिक्षाका नाममा निजी विद्यालयले बालबालिकालाई नसक्ने गरी किताबको भारी बोकाउने प्रवृत्ति अझै कायम छ। पाठ्यक्रम विकास केन्द्रले 2069 सालमा प्राथमिक तहमा 4, निम्न माध्यमिकमा 6 र माध्यमिक तहमा 8 किलोभन्दा बढी तौलको झोला बोक्न नपाइने मापदण्ड नै लागू गरेको थियो। तर संस्थागत विद्यालय सम्बन्धी निर्देशिका पूर्ण कार्यान्वयन नै भएन। आफ्नो शरीर सम्हाल्न कठिन हुने उमेर समूहका कलिला बालबालिकाले किताबको झोला बोकिरहेका छन्। त्यसमा पनि कमिसनको खेलले शिक्षाको गुणस्तरमा प्रश्न चिन्ह खडा गरेको छ। अवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।